तिमीहरू मजाले चरिरहेछौ साथी हो, तर एक दिन बिक्री हुनेछौ। यो बाटो हुँदै, यो बाटो नाम्चेबाट हुँदै चाहिँ हामी राजारानी पुग्नेछौँ। यो चाहिँ तपाईहरुलाई म सर्टकट बाटो देखाउँछु है त। यो चाहिँ सर्टकट बाटो, तपाईहरु यो बाटो जानुभयो भने चाहिँ एकैचोटि पल्लो गाउँ पुग्नुहुन्छ, उहाँ गाउँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ सर्टकट बाटो है त। वाकई हाम्रो देश सुन्दर नेपाल भनिन्छ र सुन्दर पनि छ। प्रकृतिको सुन्दरताले भरिएको देश हाम्रो नेपाल। तर यतिमा मात्र सीमित रह्यो, यो भनाइमा मात्र सीमित रह्यो मित्रहरू। अब कहिले बनिने? अब हामी बुढेसकाल लागिसक्यो होइन। अब आजको समयसम्म हामीले सुन्दर यस्तै रूपले मात्र यी डाँडा काँडाहरू होइन, हाम्रो देशमा सगरमाथा छ भन्यो, हाम्रो देशमा डाँडा काँडा छ भन्यो, यति मात्र सीमित रहेको छ। अब यो तलको गाउँहरू यो बाटो चाहिँ कहाँबाट जान्छ त्यो चाहिँ हामीलाई थाहा भएन। तर जे होस् बसोबासा हुँदै आएको रहेछ। र यो चाहिँ भिडहरू देख्नुहुन्छ तपाईँहरू, भिर पहिरो चाहिँ अब यो बाटो रहन्छ रहँदैन होइन। अब यो बाटो रहने पनि कसरी, यसको कुनै रोकथामको लागि केही छैन होइन। अब यो यहाँ के छ भन्नुहोस् त, केही छैन। यो त अब उतापट्टि भिर छ होइन, यतापट्टि भिर भयो। अब यहाँदेखि पहिरो जाँदैछ। अब यसलाई कसले बनाउने के? यो भिर अब यो यसपालिको बाढीमै सकिएला जस्तो छ। ल हेर्नुहोस् त, अब यो हेर्दा पनि साइको हो हुने रहेछ नि त हो। यहाँ हेर्नुहोस् न, अब यो यसलाई समाधानको लागि केही गरे राम्रो हुन्थ्यो। अब कसले गर्ने? अब देशको स्थिति यस्तो छ, सरकार आफूमा बाजाबाजी स्थिति छ। अब अहिले नयाँ सरकार बनेको छ, हेरौँ जहाँसम्म विश्वास गरौँ, अब विकास हुनेछ बिस्तारै, एकैचोटि खोजेर पनि हुँदैन। यो तर्फको भाग चाहिँ यस्तो रहेछ। यो तलतिर पनि गाउँ होला, कुहिरोले देखेको छैन होइन, गाउँ चाहिँ पक्कै पनि होला। यो चाहिँ म तपाईँहरूलाई भिर देखाउँदैछु है, भिर। ल बाख्रा, अब पहाडको बाख्राहरू चाहिँ यस्तो, अब खसीको मासु चाहिँ पहाडको मिठो भन्छ नि त, कारण चाहिँ यही हो, यसरी चरेको हुन्छ, खुला रूपले चर्छ। मधेसको त अब दाना दुनी खुवायो, पहाडमा चाहिँ यस्तो रूपले चरेको हुन्छ। यो चाहिँ ज्याद्रै रहेछ नि त, यसलाई चाहिँ बोका भन्छ होला। बोका भनौँ भने चाहिँ फेरि आइमाईहरू हाँस्छ, तर बोकालाई बोका नभनेर के भन्ने त। तर मान्छेलाई बोका भनी पठाउँछ र त्यो अलिकति नराम्रो चाहिँ।